सम्पूर्णमा नमस्ते, म दीप एजुकेसन बुटवलबाट प्रियङ्का सारू। सधैँ झैँ आज पनि म हजुरहरूको माझमा कोरियन भाषासँग सम्बन्धित रहेर केही कुराहरू लिएर आइपुगेको छु। अघिल्ला क्लासहरूमा हामीले जुन कोरियन भाषासँग सम्बन्धित रहेर केही उच्चारणका नियमहरू, फाचिमका नियमहरू गर्दै केही कुराहरू सिकिसकेका छौँ। आजको क्लासमा हामीहरूले फाचिमसँग सम्बन्धित रहेर यससँग सम्बन्धित केही नयाँ कुराहरूको बारेमा चाहिँ जान्नेछौँ। आजको क्लासमा चाहिँ हामीले पहिलेको क्लासहरूमा जुन पढेको भन्दा चाहिँ अलिक फरक किसिमको कुराहरू सिक्नेछौँ। आजको क्लासमा हामीले डबल फाचिम अथवा फाचिममा दुईवटा कन्सोनेन्टहरू झुन्डिएर आयो भने त्यसलाई कसरी उच्चारण गर्ने भन्ने बारेमा चाहिँ हुनेछ। आजको क्लासमा डबल फाचिमसँग सम्बन्धित नियमहरू है त। डबल फाचिमसँग सम्बन्धित नियमहरू। डबल फाचिम, अब यो डबल फाचिम भन्ने बित्तिकै के बुझ्ने भन्दा जुन शब्दको तल झुन्डिएर आयो भने एकैपटक झुन्डिएर आउने दुईवटा फाचिमहरूलाई चाहिँ हामीले डबल फाचिम भनेर बुझ्ने। अब अघिल्ला क्लासहरूमा हामीले जस्तै यसरी एउटा एउटा यो भयो एउटा, त्यस्तै यो होला, यसरी यसरी एक एकवटा कन्सोनेन्टहरू मात्रै झुन्डिएर आउने गर्थ्यो। अब यसमा वर्डहरू, कोरियन वर्डहरूमा चाहिँ यसरी एउटाको ठाउँमा चाहिँ यसरी दुईवटा वर्डहरू पनि, दुईवटा कन्सोनेन्टहरू पनि एकैपटक झुन्डिएर आएको हुन्छ। जस्तै यो एउटा वर्ड भयो, यसलाई चाहिँ हामीले यसरी माथि खा तल ब र स गरेर चाहिँ यसरी एकैपटक झुन्डिएर आएको हुन्छ। त्यस्तै यो एउटा भयो, यसरी झुन्डिएर आएका हुन्छन्। यस्तै हो, यसरी तलपट्टि दुईवटा झुन्डिएर आयो भने अब यिनीहरूलाई कसरी उच्चारण गर्ने भन्ने चाहिँ छ। अब यसरी अगाडि आयो भने हामीले जुन अगाडि सिङ्गल फाचिमहरू आयो भने चाहिँ क ख ग आयो भने क उच्चारण गर्ने, ब र फ आए प उच्चारण गर्ने, यसरी हामीले प्रत्येकको एक एकवटा गरेर पढिसकेका छौँ। त्यसैकै आधारमा चाहिँ यसलाई हामीले कसरी उच्चारण गर्ने भन्ने हुन्छ। त्यस्तै अब यहाँ हेर्नु है त, यो एउटा यस्तै यो एउटा कोरियन वर्ड भयो। अब यो कोरियन वर्डमा माथि खा छ, अब यो फरक उच्चारण पनि बिर्सिनु भएन यहाँ आउँदा। अनि त्यस्तै फाचिमका नियमहरू पनि त्यसैलाई पनि कन्टिन्यू गर्दै जाने। अब यो अगाडि ग आयो भने ख हुन्छ, त्यो त थाहा छ, खा। अब दुईवटा आयो भने कुनलाई पढ्ने, पहिला यसलाई पढ्ने कि यसलाई पढ्ने अथवा दुईटैलाई पढ्ने, कहाँबाट स्टार्ट गर्ने भन्ने हुन्छ। अब यस्तो वर्डहरूमा चाहिँ हामीले के गर्नुपर्छ भने ब र स छ यहाँ हो। अब यो मध्ये ग न द र पढ्ने, ग न द र हामीलाई त कन्टिन्यू थाहा छ, ग न द र म ब स अ ज छ ख थ फ ह क त प स च गरेर चाहिँ यो एउटा पढ्ने। अनि त्यसमध्ये ब अगाडि आउँछ कि स अगाडि आउँछ, ग न द र म ब स गरेर पहिला ब आउँछ अनि बल्ल स आउँछ नि त। त्यो अनुसारले हामीले बलाई उच्चारण गर्ने हो। यसरी बलाई उच्चारण गर्ने, खा। अब बलाई चाहिँ फाचिममा आयो भने प उच्चारण हुन्छ, त्यो त थाहा छ। अब यसको उच्चारण चाहिँ हामीले के गर्ने, यसरी खाप भनेर उच्चारण गर्ने। अनि यो बाँकी जुन पछाडि आउने स छ त्यसलाई चाहिँ साइलेन्ट गर्ने। यसरी चाहिँ हाम्रो पहिलो कुरा के भयो भने फाचिममा डबल फाचिम आयो अथवा दुईवटा फाचिम झुन्डिएर आयो भने चाहिँ त्यसलाई गण दरमध्ये जुन पहिला आउँछ, जुनलाई पहिला उच्चारण गरिन्छ त्यसलाई मात्र पढ्ने, त्यसलाई उच्चारण गर्ने, बाँकी अर्कोलाई चाहिँ साइलेन्ट गर्ने भन्ने चाहिँ यसरी ध्यान दिनु पर्यो। अब यसको उच्चारण के हुने भयो, खाप। यसलाई चाहिँ खाप भनेर उच्चारण गर्ने यसरी हो। त्यस्तै अब यो एउटा वर्ड भयो, अब यसलाई उच्चारण गर्दा यो छ, था छ फाचिममा अनि यहाँ र र ग छ हो। अब ग पहिला आउँछ कि र पहिला आउँछ त? अब यसलाई उच्चारण गर्दा ग न द र पहिला ग आउँछ अनि त्यसपछि बल्ल र आउँछ। फाचिममा ग आयो भने यसलाई क उच्चारण गर्नुपर्छ हो। अब यसको उच्चारण के हुने भयो, थाक, यसरी हुने भयो, थाक।
यो बाँकी रलाई चाहिँ साइलेन्ट गर्ने। यसरी चाहिँ हाम्रो डबल फाचिम आयो भने यसरी पढ्नुपर्छ भन्ने रुल्स छ है त। अब यसका इक्जाम्पल्सहरू हेर्नु। जस्तै भर्खर लेखेको इक्जाम्पललाई हेर्दा अब यो भयो, यसलाई उच्चारण गर्दा के हुने भयो त? अब थाक, थाक भनेको यसरी थाक, कसरी थाक भयो? ग न द र पढ्ने, ग न द र मध्ये ग पहिला आउँछ कि र पहिला आउँछ? जुन पहिला आउँछ त्यसलाई उच्चारण गर्ने, पछि आएकोलाई चाहिँ त्यसलाई हामीले साइलेन्ट गर्ने भनेर चाहिँ यसरी पढ्ने त। थाक हुने भयो। थाक भनेको मिनिङ हुन्छ कुखुरा। अब यसलाई उच्चारण गर्दा फाछिममा ब र स आछ। अब ग न द र म ब स मध्ये कुन पहिला आउँछ? ब पहिला आउँछ। अब यसरी यसको उच्चारण हुने भयो खाप। खाप भनेको मूल्य भनेर यसरी उच्चारण गरिन्छ है त। खाप भनेको मूल्य। यस्तै यसलाई उच्चारण गर्दा अब के हुने भयो? फाछिममा यसरी र र ग आएको छ। अब अगाडिको उच्चारण गर्दा इक, अब पछाडि दा आछ हो। पहिला हामीलाई थाहा नि ग लगत्तै द आयो भने यसलाई त उच्चारण गरिन्छ भनेर यसरी यसको उच्चारण चाहिँ हुने भयो इक्ता हो। यसरी इक्ता, बाँकी अगाडिकोलाई चाहिँ साइलेन्ट गर्ने, एउटालाई मात्र उच्चारण गर्ने इक्ता। इक्ता भनेको मिनिङ हुन्छ पढ्नु। त्यस्तै यसलाई उच्चारण गर्दा अब यस्तो ह आएको अवस्थामा है, अब यो फाछिममा ह आयो भने चाहिँ हामीले अब पढ्दाखेरि ग न द र म ब स मध्ये न नै पहिला आउँछ मान। अब यो ह आयो भने हलाई साइलेन्ट गरिन्छ, त्यो त थाहा, हको उच्चारण हुँदैन। तर हको चाहिँ पछाडि जुन द छ नि यसलाई चाहिँ उच्चारणमा चेन्ज ल्याउँछ। मान्था हुने भयो यसको उच्चारण, मान्था। मान्था ह लगत्तै द आयो भने चाहिँ दलाई चाहिँ थ उच्चारण गरिन्छ। यसरी मान्था हुने भयो त्यसको उच्चारण। मान्था भनेको धेरै हुनु, यसरी मान्था भनेको धेरै हुनु। यस्तै यसलाई उच्चारण गर्दा फाक्ता, फाक्ता भने यसको चाहिँ फाक्ता, र र ग मध्ये ग अगाडि आउने भयो, ग अगाडि आयो, ग फाचीमा आयो भने क उच्चारण हुन्छ। उच्चारण फाक्ता भनेको उज्यालो हुनु, यसरी भयो है त। त्यस्तै अरू इक्जाम्पल्सहरू हेर्दै गर्दा यसलाई उच्चारण गर्दा अब के हुने भयो त? आन्दा हो कि आन्था, आन्था पढिन्छ है। यसको उच्चारण चाहिँ आन्था, आन्था भनेको बस्नु, आन्था भनेको मिनिङ हुन्छ बस्नु। त्यस्तै अब यसलाई हेर्दा यसको उच्चारण के हुनुभयो त? अगाडिको त य नै हो, यसको त केही चेन्ज हुने भएन, य अगाडि अनि त्यसपछि द। अब फाछीमा द को फाछीमा र र ब छ, अब कुन पहिला आउँछ? ग न द र म ब आउँछ बल्ल, अनि त्यसपछि र अगाडि आउने भयो य दल, यसको उच्चारण य दल, बलाई साइलेन्ट गर्ने य दल। य दल भनेको 8 है, य दल भनेको 8, 8। यस्तै यसलाई उच्चारण गर्दा के हुने भयो त? अब अप्ता हो, अप्ता, अप्ता अ अनि गण the र म ब स मध्ये ब अगाडि आउने भयो। अप्ता ब फाचिमा आए प हुन्छ। अप्ता भनेको नहुनु। यसरी चाहिँ हाम्रो यो भयो त। अब यसलाई उच्चारण गर्दा के हुने भयो त? त हो, तमा उतु तुल्था, ह लगत्तै द आयो भने चाहिँ यसको उच्चारण द को थ हुन्छ, तुल्था हुने भयो त। तुल्था, तुल्था भनेको मिनिङ हुन्छ प्वाल पार्नु। तुल्था भनेको प्वाल पार्नु। यसरी चाहिँ हाम्रो डबल फाचिम आयो भने यसरी उच्चारण गर्नुपर्छ भन्ने नियम भयो त। फाचिम डबल फाचिम आयो भने चाहिँ गण दर पढ्ने, जुन पहिला आउँछ त्यसलाई उच्चारण गर्ने, बाँकी अर्कोलाई चाहिँ साइलेन्ट गर्ने भन्ने चाहिँ यसरी नियम भयो। अब त्यस्तै फाचिम डबल फाचिम लगत्तै अब यसमा चाहिँ अब हामीले यो नियम पढ्दै गर्दा के भनिरहेका छौँ, गण दरमध्ये जुन पहिला आउँछ त्यसैलाई मात्र उच्चारण गर्ने, बाँकी अर्कोलाई साइलेन्ट गर्ने भन्ने नियम छ। यो नियम चाहिँ कोरियन वर्डहरू दुईवटा वर्डहरूमा चाहिँ लागू हुँदैन। जस्तै यसको इक्जाम्पल हेर्नु, जस्तै हामीले डबल फाचिममा गणदरमध्ये जुन पहिला आउँछ त्यसलाई मात्र उच्चारण गर्ने भनेको थिएँ म। त्यस्तै अब यस्ता दुईवटा वर्डहरू यो अब यसलाई पढ्दाखेरि सा छ फाचिममा, र र म छ अनि दा छ हो। यसलाई उच्चारण गर्दा के हुन्छ त, हाम्रो रुल्स अनुसार चाहिँ ग न द र म आउँछ नि त, बल्ल ग न द र पछि अनि बल्ल म आउँछ, साल्दा हुनुपर्ने हो। यसको उच्चारण चाहिँ खास के हुनुपर्ने, साल्दा, किन भन्दा र भन्दा म भन्दा र पहिला आउँछ, त्यो भएर यसको उच्चारण खासमा साल्दा हुनुपर्ने हो। तर यसलाई साल्दा उच्चारण नगरेर चाहिँ यसलाई हामीले साम्दा उच्चारण गरिन्छ, रलाई उच्चारण नगरेर मलाई उच्चारण गरिन्छ, किन भन्दा यो दुईवटा वर्डहरू चाहिँ यस नियमभित्र पर्दैन। साम्दा भनेको यसको मिनिङ हुन्छ उमाल्नु, अनि त्यस्तै यसलाई उच्चारण गर्दा के हुने भयो त, अब यो छल्दा हुन्छ हो। यसको पहिला पढेको नियम अनुसार ग न द र म ब स गर्दाखेरि र पहिला आउँछ, छम्दा हुन्छ। तर यसको उच्चारण चाहिँ छम्दा नगरेर सरी छल्दा हुन्छ, छल्दा नगरेर यसको उच्चारण चाहिँ छम्दा उच्चारण गरिन्छ। छम्दा भनेको जवान हुनु, छम्दा भनेको जवान हुनु, साम्दा भनेको उमाल्नु। यसलाई चाहिँ हामीले अपवादको रूपमा लिएर पढ्नुपर्छ। यो दुईवटा वर्डहरूलाई चाहिँ यसरी बुझ्ने, यो नियमभित्र पर्दैन यो दुईवटा वर्डहरू, तर यिनीहरूको मिनिङ चाहिँ जान्नु पर्यो। यसको मिनिङ हुन्छ साम्दा छम्दा, साम्दा भनेको उमाल्नु, छम्दा भनेको जवान हुनु भनेर चाहिँ यसरी फाचिम डबल फाचिम आयो भने चाहिँ यसरी उच्चारण गर्नुपर्छ भन्ने नियम अनुसार चाहिँ यसलाई पढ्नु पर्यो। अब यो त भयो हाम्रो डबल फाचिम। अब यस सँगसँगै जान्नुपर्ने अर्को कुरा के छ भने डबल फाचिम केही नियम हो। यो डबल फाचिम अन्तर्गतै सँगसँगै यसैलाई पनि जोडेर पढ्नुपर्छ। जस्तै अगाडि एक अब हामीले डबल फाचिमको नियम पढ्दा भर्खरै के पढ्यौँ त, डबल फाचिम आएमा हो, दुईवटा फाचिम आएमा अथवा फाचिममा दुईवटा कन्सोनेन्ट एकै पटक आएमा, दुईवटा कन्सोनेन्ट एकै पटक आएमा ग न द र पढ्ने अनि ग न द र मध्ये जुन पहिला आउँछ त्यसलाई उच्चारण गर्ने र अर्कोलाई के गर्ने त साइलेन्ट गर्ने भन्ने नियम छ है त। अर्कोलाई साइलेन्ट गर्ने भन्ने एउटा नियम भयो। त्यस्तै हामीले यस सँगसँगै अर्को के जान्नुपर्छ भने डबल फाच्छिम लगत्तै, एकदम सजिलो छ अर्को पोइन्ट, डबल फाच्छिम लगत्तै दायाँपट्टि अब भवेल आएमा डबल फाच्छिम लगत्तै दायाँपट्टि भवेल आएमा अगाडि आएको फाच्छिमलाई पहिले उच्चारण गर्ने र पछिकोलाई भवेलसँग मिसाएर ओरिजिनल उच्चारण गर्ने भन्ने अर्को नियम छ। यो यता लेख्दाखेरि लामो देखेर कन्फ्युज जस्तो, तर यो एकदम सजिलो हो। त यहाँ डबल फाच्छिम, अब यो अगाडिको त माथि नै क्लियर भइसक्यो। डबल फाच्छिम लगत्तै दायाँपट्टि भवेल आएमा हो। फाच्छिममा पनि जस्तै यहाँ आएको थियो नि अघि, यसरी यो डबल फाच्छिम हो। डबल फाच्छिम लगत्तै के भने दायाँपट्टि भनेको यता साइडपट्टि यसरी भवेल आएमा। अब भवेलहरू के के हुन्, अया आया हुन्, तिनीहरू त थाहा छ। के छ, भवेल आएमा अगाडिको फाच्छिमलाई हो, अगाडि आएको फाच्छिमलाई पहिले उच्चारण गर्ने र पछिकोलाई भवेलसँग मिसाएर ओरिजिनल उच्चारण गर्ने भन्ने चाहिँ यो नियम छ। जस्तै यसले भन्न खोजेको इक्जाम्पल यो है त। फाच्छिम डबल फाच्छिम आएको छ तर यस लगत्तै फेरि भवेल आएमा यसलाई चाहिँ के गर्नुपर्छ, अगाडिको उच्चारण अगाडिको फाच्छिम यसमा फेरि के गर्ने, गण र कुन आउँछ हेर्ने होइन। त्यसमा चाहिँ अब त्यो यता भवेल बाहेक अरू आयो भने त त्यसलाई हेर्नु पर्यो, तर भवेल आएको छ भने चाहिँ अगाडिको फाच्छिमलाई पहिल्यै उच्चारण गर्ने र पछाडिको फाच्छिमलाई चाहिँ यता भवेलसँग मिसाएर ओरिजिनल उच्चारण गर्ने भन्ने नियम छ। यो नियम चाहिँ अगाडिको हाम्रो सिङ्गल फाच्छिमको विशेष नियममा पढाएको थियौँ नि, त्यो पहिलो नियम त्यहीसँगै मिल्छ है यो फाच्छिम, यो नियम चाहिँ यहाँ। अब यसको उच्चारण के हुने भयो त, खाप, अनि यसको माथिको पहिलाकोलाई पहिले उच्चारण गर्ने भयो, पछाडिकोलाई भवेलसँग मिक्स गरेर उच्चारण गर्दा खाप्सी, यसको उच्चारण हुने भयो यसरी खाप्सी, यसरी उच्चारण गरिन्छ है त। जस्तै फाच्छिममा दुईवटा आयो, त्यस लगत्तै भवेल आयो भने अगाडिकोलाई अगाडि नै उच्चारण गरिन्छ, पछाडिकोलाई भवेलसँग मिक्स गरेर ओरिजिनल उच्चारण गरिन्छ। अगाडिकोलाई रुल्स लाएर पछाडिकोलाई ओरिजिनल भनेपछि यसको उच्चारण यसरी खाप्सी हुने भयो, खाप्सी। यसको उच्चारण के हुने भयो यसरी खाप्सी, यसरी चाहिँ यसको उच्चारण यसरी गरिन्छ। ल यसका इक्जाम्पल्सहरू हेर्नु। अब फाच्छिम डबल फाच्छिम लगत्तै भवेल आएमा, जस्तै भर्खर लेखेको इक्जाम्पल भयो यो भयो। यसको उच्चारण खाप्सी उच्चारण हुने भयो। खाप्सी, खाप्सी भनेको मूल्य, खाप भनेको पनि मूल्य, खाप्सी भनेको पनि मूल्य हुन्छ है। हो। अब यसरी यसलाई उच्चारण गर्दा अब के हुने, यहाँ डबल फाचिम लगत्तै यतापट्टि भवेल आयो। अब यस्तो बेलामा चाहिँ कसरी उच्चारण गर्ने, आन, अब अगाडिकोलाई अगाडि नै पछाडिकोलाई भवेलसँग मिक्स गर्ने, अनि भनेपछि आन, अब यो यसलाई जलाई उसँग मिक्स गर्दा जु, आन्जु, अनि यसको उच्चारण सेयो। यसरी चाहिँ यसको उच्चारण के हुने भयो, आन्जु सेयो भनेर चाहिँ यसरी गरिनु भयो है त। उच्चारण आन्जु सेयो, आन्जु सेयो, यसरी यसको उच्चारण गर्ने। आन्जु सेयो भनेको मिनिङ हुन्छ बस्नुहोस् भनेको, आन्जु सेयो भनेको बस्नुहोस्। अब त्यस्तै यसलाई उच्चारण गर्दा के हुने भयो, अब के हुने भयो त, अप स यो हो। अगाडिको अगाडि नै उच्चारण गर्ने, पछाडिको भवेलसँग मिक्स गरेर उच्चारण गर्ने यसरी। तर यो रुल्स युज हुन चाहिँ पछाडि भवेल चाहिँ आउनुपर्छ। यसको उच्चारण हुने भयो अपसयो हो। अपसयो, अपसयो भनेको छैन, होइन भनेको है। अपसयो भनेको छैन, होइन भनेको। त्यस्तै यसलाई उच्चारण गर्दा अब के हुने भयो त, इल गयो। यसको उच्चारण हुन्छ इल गयो, इल गयो। इल गयो भनेको मिनिङ हुन्छ पढ्छु, यसरी है त। अब यसलाई उच्चारण गर्दा के हुने भयो त, छलमयो, छलमयो, छलमयो भनेको जवान छु भनेर चाहिँ यसरी यसको उच्चारण गर्ने, उच्चारण प्लस यसको मिनिङहरू भयो है त। यसरी फाछिम, डबल फाछिम लगत्तै पनि भवेल आएको छ भने चाहिँ अगाडिको फाछिमलाई अगाडि नै पढ्ने रुल्स लाएर, तर पछाडिको फाछिमलाई चाहिँ भवेलसँग मिसाएर ओरिजिनल उच्चारण गर्ने भनेर चाहिँ यसरी यसको रुल्सहरू यसरी रह्यो। यस्ता वर्डहरू धेरै युज भइरहेको हुन्छ, त्यही भएर यो वर्ड, यो रुल्सलाई पनि यसरी चाहिँ जान्नु पर्यो है त। यसको उच्चारण हुनु गर्दा के हुनुभयो त, खाप्सी भनेको मूल्य, आन्जुसेयो बस्नुहोस्, अनि अपसयो छैन अथवा होइन भनेको इक, अनि यसको उच्चारण इलगयो, इलगयो भनेको पढ्छु, अनि छलमयो, छलमयो भनेको जवान छु भनेर चाहिँ यसरी यसको उच्चारण प्लस मिनिङहरू रह्यो है त। यसरी हामीले आजको क्लासमा डबल फाछिमहरू आयो भने के हुन्छ भनेर चाहिँ यसका दुईवटा नियमहरू यससँग सम्बन्धित रहेर दुईवटा नियमहरूको बारेमा चाहिँ पढ्यौँ। पहिलो नियममा रिभिजन गर्नुपर्दा पहिलो नियममा के रह्यो त, डबल फाछिम आयो भने गणधर पढ्ने, जुन पहिला आउँछ त्यसलाई उच्चारण गर्ने, बाँकी अर्कोलाई चाहिँ साइलेन्ट राख्ने हो पहिलो नियममा। अनि दोस्रोमा डबल फाछिम लगत्तै दायाँपट्टि भवेल आयो भने अगाडिको फाछिमलाई अगाडि आएकोलाई अगाडि नै उच्चारण गर्ने, रुल्स लाएर उच्चारण गर्ने, पछाडिकोलाई चाहिँ रुल्स नलाएर ओरिजिनल उच्चारण गर्ने, भवेलसँग मिसाएर ओरिजिनल उच्चारण गर्ने भन्ने चाहिँ यसरी दुईवटा नियम चाहिँ आजको क्लासमा रह्यो। अब यससँग सम्बन्धित केही नियमहरू बारेमा चाहिँ अब पछि लिएर आउने बाचा गर्दै आजको भिडियो क्लासबाट चाहिँ बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।